मेरो कविताको शीर्षक हो कठै मेरी आमा। मेरो देश आज आँसुका ढिक्का खसाल्न विवश छ। विश्वले मान्ने हिमालका चुचुरा छातीमा उभ्याएको मेरो देश आज आफ्नै अङ्गसँग भिन्न हुनु परेको छ। मेरी आमा आज रोइरहेछिन्। मेरी आमा आज गुहार्दैछिन् सारालाई, आफ्नै कोखबाट खोसिँदैछन् नाबालक शिशुहरू अनि आफ्नै शरीरको अङ्ग खोसिँदैछन् उनीबाट। मेरी आमा आज छटपटिँदैछिन्। मेरी आमा आज छटपटिँदैछिन्, आफ्नै आँखा अगाडि आफ्नै बिचल्ली बोक्दैछिन्। कठै मेरी आमा। चिच्याउँदै कराउँदै गुहार्दैछिन् मेरी आमा, जसलाई आफ्नो निकै नजिक ठानिन् आज उसैबाट लुटिँदैछिन् उनी। कठै मेरी आमा, जसको रगत पसिना सहेर हुर्क्यायो आज गुहार्दैछौ त्यही आफ्ना दर्जनौ बालबच्चालाई। तर कस्तो परिस्थिति निम्त्यायो प्रकृतिले, तर कस्तो परिस्थिति निम्त्यायो प्रकृतिले, तिम्रो अङ्गरक्षक बन्न म सकिनँ, तिम्रो अङ्गरक्षक बन्न सकिनँ म आमा, तिमी रोइरहँदा तिम्रो आँसु पुस्न सकिनँ, तिमीलाई अँगालोमा च्यापेर तिम्रा दुश्मनलाई भगाउन सकिनँ। कठै मेरो देश, कठै मेरो देश आज न्यायको खोजीमा छ, तिमीलाई न्याय दिलाउने अनि तिम्रो गुमेको अस्तित्व फर्काउने प्रण लिएँ आज। तिमीलाई न्याय दिलाउने अनि तिम्रो गुमेको अस्तित्व फर्काउने प्रण लिएँ आमा। तिमीले चुसाएका दुधका धाराले अब तिम्रा लागि लड्नेछन्। तिमीले चुसाएको दुधका धाराले अब तिम्रा लागि लड्नेछन्। तिम्रा दुश्मन अब मेरो पनि दुश्मन। तिम्रो प्राणलाई बचाउने कसम खाएँ आज, तिम्रो प्राणलाई बचाउने कसम खाएँ आमा। अब त तिम्रो लाज बचाएर तिम्रो काखको मिठो सपनाको पर्खाइमा छु। अब त तिम्रो लाज बचाएर तिम्रो काखको मिठो सपनाको पर्खाइमा छु।